हेलो साथी हो, गुड मर्निङ। अहिले त 11 बजिसकेको छ। गुड मर्निङ भन्दा पनि है, ठिकै हुनुहुन्छ होला सबैजना है। ठिकै त के भन्नु, ठिकै दिन सुरु गर्नुभयो होला भन्ने आशा राखेँ। र मेरो पनि दिन त एकदम आरामले सुरु गरेको भएको छ। तपाईँहरूलाई थाहा छ, अघि बिहानै आएर यहाँनिर काम सुरु गरिसकेको छु र अहिले 11 बजिसकेको छ। मेरो अहिले चिया खाने टाइम, हेर्नुहोस् न, चिया आइरहेको छ र 11 बजी टक्कै मेरो यहाँनिर चिया आइपुग्छ है। घरमा श्रीमतीले ल्याइदिनुहुन्छ, त्यस्तो छ। र बत्ती फेरि गयो कि क्या हो, बत्ती घरिघरि जान्छ घरिघरि आउँछ, तर पनि पुरै निमेट्यान्ने प्रकारले गएको छैन। र जसो होस्, तपाईँको आजको दिन सुखसँग सुरु भएको होला, सफलतापूर्वक तपाईँको आजको दिन बितोस् अनि तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो होस् भनेर त अघि बिहानै धुपधुवार गरिसकेको छु क्या। र आजकल चाहिँ अलिकति बिसन्चो भएकोले गर्दाखेरि बिहान 7 बजीतिर मात्रै उठेको थिएँ आज पनि। र बिहान उठ्दाखेरि पानी दर्किरहेको छ दरङ दरङ क्या अचम्म प्रकारले। अन्त बाहिर निस्केर यसो भिडियो सिडियो खिचौँ कि भने ए सिक सिक लाग्यो, के खिच्नु भनेर तपाईँहरू पनि दिक्क लागिरहेको होला भनेर चाहिँ मैले भिडियो सिडियो खिचिनँ। भरे बनाउला भन्ने लाग्यो, त्यसले गर्दाखेरि खिचिनँ। अहिले भनेदेखि चाहिँ पानी रहेको छ र म सधैँको टाइममा आएर 9 बजी आएर यहाँनिर लेख्न बसेँ। र अहिले तपाईँहरूलाई थाहा नै छ है, नानीहरूमा पढ्ने कला कसरी बढाउनुपर्छ भन्ने कुरा। हिजो अस्ति भाषा दिवस गएको है, भाषा भन्ने कुरा बचाउनलाई चाहिँ पढ्ने मान्छे चाहिन्छ है, लु याद गर्नुहोस् है। बोल्ने मात्रै भयो भने त त्यसलाई त त्यो त भाषा हुँदैन, त्यो त सिधै डाइलेक्ट भइहाल्छ, त्यो डिमोसन हुन्छ त्यसको। त्यसले गर्दा भाषा नै बनाएर चाहिँ तपाईँहरू यदि आफ्नो आफ्नो भाषा आफ्नो डाइलेक्टलाई जोगाउनुहुन्छ भनेदेखि चाहिँ भाषा बनाउनुहुन्छ भने चाहिँ पढेको लेखेको कुराहरूलाई पढ्ने गर्नु पर्यो। र त्यो पढ्ने पनि सिप हो, नभएदेखि के जानिन्थ्यो होइन, नभएदेखि त अनपढले त्यो 100को नोट 500को नोट चिनेको जस्तो मात्रै हो, अन्त अरू कुरा केही जान्दैन है। त्यसले गर्दाखेरि चाहिँ पढ्नु कुरा चाहिँ सबसे ठुलो कुरा हो। र त्यो पढ्ने कला चाहिँ नानीहरूमा, विद्यार्थी नानीहरूमा विशेष गरी कसरी बढाउनुपर्छ भन्ने कुराको थालनी चाहिँ मैले 2016 सालमा गरेको थिएँ र त्यही काम गर्दै आउँदैछु अहिले। त्यसै कुरालाई अहिले संशोधनात्मक रूपमा लेख्दै आउँदैछु र प्रसङ्गमा आएका फोटाहरूलाई पनि त्यहाँनिर गाभ्ने कामहरू गर्दै आउँदैछु, त्यसो भइरहेको छ। र बाहिरको यस्तो दृश्यहरू हेर्नुहुन्छ है, र हेर्नुहुन्छ भने म तपाईँहरूलाई देखाएँ नि त, एकछिन है त, त्यसो भने ल हेर्नुहोस् यस्तो छ, आयो बादल फेरि फरर गरेर है। त टाइम ल्याप्स बनाएर तपाईँहरूलाई देखाइनु पर्ने हो कि पर्दैन? फेरि आयो बादल यसरी यतापट्टि, यो पश्चिमपट्टि हो, त्यसले यता माथि माथि त्यस्तै छ, बादल लागिरहेको छ अहिले, खोप त डरलाग्दो बादलले ढाकिरहेको छ, त्यस्तो अवस्था छ। र आकाश को पूर्वपट्टि पनि यस्तै छ गति, हेर्नुहोस् है, पूर्वपट्टिको गति पनि यो खालको छ, आकाश त्यस्तै छ। र अब बिस्तारै बिस्तारै अब सेप्टेम्बर आउँदै गरेको हो, अब बिस्तारै बिस्तारै उग्रिने बेला भएको होला, त्यसले गर्दाखेरि चाहिँ हो यो पनि त्यस्तो पनि छ। र साग तपाईँहरूलाई देखाउनु मन पर्यो, हेर्न मन परेको छ भने यहाँ हेर्नुहोस् है, दसैँमा फाक्स्या मिसाउने टाइपको भइरहेको हुन थालेको छ है। अब चाहिँ आयो है, पारा ल्यायो है, देख्नुभयो, तल पनि पारा ल्याएको छ, ऊ तल पनि पारा ल्याएको छ है। यहाँ देखाउँछु म तपाईँहरूलाई, ऊ तल पनि पारा ल्याएको छ, सानो चोक्टामा भए पनि पाखामा साह्रो हुन्छ यो क्या, साह्रै पाखा पो छ त यहाँ त। र यही देखेर चाहिँ मलाई थुप्रैजनाले क्या कस्तो ठाउँमा बस्नु भएको भनेर कति मलाई यो घर बनाएर चाहिँ लगभग लगभग 15-20 वर्ष चाहिँ कस्तो ठाउँमा घर बनाएर बसेको के हो यस्तो भनेर के हो कम्तीले चाहिँ होइन गनगन गरेको, त्यसरी गरेको थिएँ नि त, त्यस्तो थियो। र जे भए पनि तपाईँहरूलाई आजको दिन तपाईँहरूको सुखमय बितोस्, आनन्दले बितोस् भन्ने अघि पनि कामना राखेँ र फेरि त्यो कामनालाई दोहोऱ्याएर अहिले यो आजको यो भिडियोको, आजको यो भ्लगको पहिलो क्लिपलाई चाहिँ यहीँ शेष गर्ने त। आज चाहिँ पक्कै यो पहिलो क्लिप हो, पहिलो फुटेज है। ल त ल है, ठ्याक्कै 2:30 भएको छ अहिले। अल्छी लागेर क्या बस्दा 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 कति दिक्कै लाग्छ भने नि बस्दा बस्दा। यो काम पनि निकै साह्रै काम रहेछ, खेलाइची काम चाहिँ होइन रहेछ। त्यस्तो हुँदो रहेछ है। मान्छेहरूले हुन्छ अब रिटायर भएर मस्तसँग बस्नुपर्छ, बिसाउनुपर्छ भन्छ नि।
म चाहिँ अब त्यसो भन्नेमा छुइनँ, बिसाउनु पनि कति बिसाउने होइन, कतिजनाले भन्छ त्यसो, तर बिसाउने चाहिँ कति बिसाउने, जति बेसी बिसाउँछ उति मान्छे नजरअन्दाज हुँदै जान्छ र ऊ डिप्रेसनमा पस्ने हो। अनि त्यसै पनि अब के भन्छ, काम बिनाको दिमाग चाहिँ के अरे भूतको घर के हुन्छ अरे नि त होइन, त्यस्तो हुन्छ। त्यो भनेर चाहिँ मैले चाहिँ काम त सुरु गरेँ, तर यति लामो समयसम्म लाग्छ भन्ने थाहा थिएन। तर जे भए पनि काम सुरु गर्दाखेरि मैले 300 पेज लेख्छु भनेको थिएँ, अब 800 पेज पुग्न आँटिसकेको छ। त्यो साथीभाइहरूको के डिपी आयो नि त, राम्रै लेख्नु भन्नु थाल्यो, त्यसले गर्दा भएको जे भए पनि। र अहिले चाहिँ अलिकति दिन उग्रेको छ, हेर्नुहोस् त, पारी पारी दिन उग्रेको छ, पारी छुब्बातिर यस्तो राम्रो छ। आकाश चाहिँ अब धुम्मै छ, त्यस्तो भएको छ अहिले। ठिकै छ, तर केही छैन है, लेखिसक्न आँटिहालेको छ, कमसेकम त्यति गर्नु पायो भने भयो नि त। त्यसो भन्दाखेरि मैले यहाँ हिजो कहिले देखाएको थिएँ नि मैले तपाईँहरूलाई, यहाँ रामबेडा, यो सानो खालको रामबेडा हुँदैछ भनेर। तर यहाँ चाहिँ के भएको रहेछ भनेदेखि चाहिँ यो फल्दो रहेछ, अहिले पनि पाक्दैछ अरे टाइम टाइममा कि, त्यो पाकेको चाहिँ यहाँ चराहरू आएर सबै खाइदिँदो रहेछ, त्यस्तो हुँदो रहेछ अहिले त। यहाँनिर चाहिँ अब मकैहरू के भन्यो उयोले खानु दिँदैन बाँदरले, अब यो रमेडा चाहिँ चराले खानु नदिँदो रहेछ। क्याटिस लिएर बस्नुपर्ने बेला भयो यो त, यो पाराले हो भने फेरि माया लाग्छ है चराचुरुङ्गी, त्यस्तो हो। र त्यसो भन्दाखेरि यहाँ तपाईँहरूलाई एउटा फुल देखाउँ, फुल फुलिरहेछन्, हेर्नुहोस् त, यो के फुल भन्छ भन्छ यसलाई, कुन के ब्रस अरे नि त होइन, त्यस्तो छ। र यहाँ जङ्गली फुल फेरि हेर्नुहोस्, यो यति दिगो बस्छ कि यो जङ्गली फुल मजाले बस्छ हौ। हुन चाहिँ अब त्यस्तो खासै राम्रो त छैन, तर अनि त्यसमा मलाई चाहिँ बोट मन परेर ल्याएको थिएँ, अनि त्यो मजाको छ है बोट पनि, त्यसको अनौठो प्रकारको छ नि, क्रिपर्स हो हुन्छ यो, र मजाको छ, त्यस्तो छ। कति चाहिँ यो भइरहेछ भने साथी एक दुईजना साथीभाइहरूले मैले यो टोपी लगाएको फेसबुकमा पनि त्यति लगाएको थिएँ नि त मैले, कि भन्दै थियो टोपी कहाँबाट आयो त्यस्तो भनेर। मेरो हुन त यो यस्तै टोपी पहिला पनि थियो नि त एउटा, अन्त यो टोपी यस्तो टोपी चाहिँ म किन लाउँछु भने यहाँ अलिकति छत्री हुन्छ, पानी पर्दा ओर्दाखेरि के अरे अनुहारमा अथवा यो चस्मामा पानी पस्दैन नि त, त्यसले गर्दा। अनि अर्को कुरा चाहिँ यो चाहिँ अलिकति घ्याप्पैभित्र पस्छ र अलिक तातो पनि हुन्छ, न्यानो पनि हुन्छ भनेर त्यो सानो क्यापहरू यस्तो खालको पनि हुन्छ भने त, तर यो चाहिँ अलिकति न्यानो हुँदो रहेछ भनेर किनेको। हेर्नुहोस् त, अब टेन्डुङपट्टि त कस्तो डरलाग्दो कालो भएर आयो त हो, एकदम कालो भएर आयो। तपाईँहरूलाई मैले अस्ति देखाएको थिएँ नि एउटा छाँगा, पारीबाट पुरा झरिरहेको छाँगा थियो नि यहाँ पारी यहाँनिर बिचमा, त्यो छाँगा सुक्यो, त्यहीँ हो नि त, त्यो छाँगा सुक्यो। त्यस्तो छ। र यता माथि हेर्नुहोस् है, यस्तो भएको छ, अन्धकार भइयो, सायद राति पानी पर्छ होला हौ, त्यस्तो लागिरहेको छ। ल अब फेरि पसियो कुरीभित्र। अहिले भनेदेखि चाहिँ मैले के अरे स्कुल इन्सपेक्सनलाई कसरी नवीकरण गर्नुपर्छ भन्ने कुरामा अहिले चाहिँ पुगेको छु। अघिको मैले सकेँ त्यो रिडिङ कम्पिटिसन भन्ने चाहिँ, अहिले चाहिँ अब लेख्दै त्यसलाई स्याहार्दैछु अहिले चाहिँ। स्कुल इन्सपेक्सन जुन प्रकारले हामी गर्छौँ अथवा टिचरले कसरी काम गर्छन् भन्ने कुरालाई जुन प्रकारले हामी गर्छौँ नि, त्यो जुन ढब छ नि, त्यो ढब चाहिँ भएन, पुरानो भयो र त्यसलाई चेन्ज गर्नुपर्छ भनेर जुन मैले मुहिम चलाएको थिएँ, त्यो 2007 सालदेखि त्यसकै विषयमा लेख्दै छ अहिले। त्यो निकै लामो छ, त्यसको अन्तराल चाहिँ यति लामो समयसम्म। अनि अर्को कुरा त त्यो के भन्छ, विभागभित्रकै भएकोले गर्दाखेरि हत्तपत्त कहाँ चेन्ज हुन्छ होइन। त्यसोमा त अब ठुलो अफसरहरू हुन्छ, ठुटे सानोहरूले भनेको कुरा त कहाँ मान्छ, त्यस्तो नि त है। अब विभिन्न जतिजना तपाईँहरू यदि शिक्षा विभागमा काम गर्ने तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ नि एसिआर लेख्ने चलन। एसिआर कति कारगर हुन्छ याद छ तपाईँहरूलाई? याद छैन? याद छ होला है। काम लाग्दैन एसिआर। एनुअल कन्फिडेन्सियल भन्छ, त्यो जसको हो उसैले बोकेर हिँडिरहेको हुन्छ, के हुन्थ्यो होइन। त्यस्तो कन्फिडेन्सियल कहाँ भएर त्यस्तो हुन्छ है। त्यो एउटा दस्तुर मात्रै हो र त्यसले चाहिँ कहिले पनि शिक्षकहरूको वास्तविक उसको पर्फर्मेन्सलाई त्यसले झल्काउँदैन, मोनिटर गर्दैन। अनि त्यसो हुनाले गर्दाखेरि टिचरको भ्याल्यु पनि हुँदैन क्या।
यदि मोनिटर गरेर चाल पायो भने पो टिचरको भ्यालु हुन्छ त। जो चाहिँ अलिकति जसलाई चाहिँ यो शिक्षाको विषयमा थाहा हुन्छ, उसले मोनिटर गर्न सक्छ र उसलाई राम्रो नराम्रो खुट्याउने ज्ञान छ, उसले मात्रै शिक्षक भनेको क्या हो त्यसको महत्त्व बुझ्छ। अरूको लागि त ए गुरुबाउ हो, ए गुरुआमा हो भन्ने खालको नि कति हेलचेक्र्याइँ र कति तल्लो प्रकारले सोच्छ होइन, त्यस्तो हुन्छ। ल अब फेरि गयो है साथीभाइ हो। ल है साथी हो, बज्यो 5, 5 पो भएछ। एउटा अन्यल खडा भयो कि कस्तो अन्यल भने नि, एउटा भिडियो मेरोमा आयो त, त्यो भिडियोमा चाहिँ रश्मि प्रसाद आले भन्ने चाहिँ सिक्किममा 1930 सालमा आयो भन्ने कुरा लेखिरहेको छ, अथवा उल्लेख गरेको छ त्यो भिडियोमा, भनिएको छ भनौँ न त्यो भिडियोमा। हिजो अस्ति सर्कुलेट भएको रहेछ हौ सोसियल मिडियामा। वेयरएज मैले पढेकोमा चाहिँ उहाँ चाहिँ 1920 सालमा आएर 1920 सालमा नै नेपाली बोर्डिङ स्कुल भन्ने सिक्किमको दोस्रो स्कुल मानिएको, अहिलेसम्मको रिसर्चले त्यसो भन्छ, तर मैले चाहिँ त्यसलाई पहिलो स्कुल भन्छु र त्यो अनुसार मैले लेखेको छु। त्यो स्कुलको चाहिँ हेडमास्टर भएको रहेछ है भनेको लेखिएको छ, तर हिजो अस्तिको भिडियोमा चाहिँ फेरि 30 साल भन्छ। यो अचम्म भएर यहाँनिर अन्यल भयो एउटा कुरा कि त्यस्तो भइरहेको छ। र त्यस्तो र मेरोमा यहाँ हेर्नुहोस्, यो अब यो महारानी र राजाले लेखेको 1908 सालको इतिहास है। यो अर्को महारानी, यो थोतुप नामग्याल र येसी डोल्माले लेखेको भयो है। यो चाहिँ भयो हाम्रो होप कुकले लेखेको, उहाँको त अटोबायोग्राफी हो यो। र यहाँतिर त्यस्तो उल्लेख छैन एउटा कुरा होइन। अन्त हाम्रोमा चाहिँ वास्तवमा भनौँ भनेदेखि नि, राजा भएको एउटा कारणले गर्दाखेरि होला कि अलिकति हाम्रोमा त्यस्तो तथ्यहरू राम्रोसँगले सम्हालिएर राखिएको छैन, त्यो हामीले त्यस्तो देखिरहेको छौँ अहिले। तर अब हाम्रोमा चाहिँ त्यस्तो प्रकारले आएन र यहाँ गोर्खा भन्ने कुरा त थिएन त्यतिखेर, नेपाली भन्ने कुरा पनि थिएन, पहाडे भन्ने गरिन्थ्यो। र पहाडिया भन्ने नै सायदै ठिक संज्ञा थियो कि जस्तो पनि लाग्छ अहिले यसो बुझ्दाखेरि चाहिँ। भारतीय नेपालीहरूलाई पहाडे भन्नु नै ठिक थियो कि जस्तो पनि लाग्छ क्या हो, किनभने पहाडे भाषाहरू छ हामीसँग होइन, पहाडे भाषा भनेर भन्छ नि, तपाईँहरूले याद गर्नुभएको छ कि छैन? 1901, 1911को जुन सेन्ससतिर अथवा 1921को सेन्ससतिर कहीँ पनि त्यो भाषाको कुरा लिएर चाहिँ जनगणनामा पहाडे भनेर छुट्याएको छ, पहाडिया ल्याङ्ग्वेज स्पिकिङ भनेर छुट्याएको छ। अहिले आएर हामीलाई यहाँनिर के भइरहेछ भन्दाखेरि अघि मैले पनि फेसबुकमा पनि लेखेको थिएँ, आफ्नो हाम्रो जातीय संज्ञा पनि अन्यलमा छ क्या। न हामी नेपाली भनौँ भने पनि नेपालको नागरिक भइहालिन्छ, गोर्खा भनौँ भने पनि त्यो गोर्खा त अङ्ग्रेजहरूले एउटा उहाँहरूको सिपाहीको दललाई बनाएको थियो होइन, गोर्खा राइफल्स के भनेर होइन, त्यस्तो भयो भने त्यतापट्टि पुगिन्छ। र हामी चाहिँ को हौँ वास्तवमा? देशै नभएको मान्छेहरू होइन। र पटक पटक लान्छना आएको कारण नै त्यही पनि हो, त्यस्तो हो। र जै पनि मैले त्यो यो अहिले यो भिडियो देखेर नि मैले हेरेको कि यहाँ कुरा केही पनि छैन रहेछ। र म चाहिँ अब त्यही 1920 सालमा रश्मि प्रसाद आले आएर नेपाली बोर्डिङ स्कुलको हेडमास्टर भए भन्ने कुरालाई नै मान्ने गर्छु। र त्यो जुन भिडियो यस्तो प्रकारले भिडियोहरू कतिवटा सर्कुलेट हुन्छ, याद गर्नुहोस् है तपाईँहरूले। जो जो पनि युट्युब भिडियो हेरेर इतिहास लेख्न खोज्नुहुन्छ नि, तपाईँहरूलाई अलिकति अप्ठ्यारै हुन्छ, त्यसलाई चाहिँ के अरे सत्यापित गर्नलाई पर्छ। त्यो काम चाहिँ तपाईँहरूले गर्नु पर्यो, नत्र भने त्यो हुँदैन। बुझ्नुभयो क्या त? त्यस्तो। ल त आजको भ्लगलाई यहीँ शेष गर्ने। 5 बजेर 10 मिनट 15 मिनट भइसकेको रहेछ। र तपाईँहरूलाई म सधैँ चाहिँ त्यही भन्ने गर्छु, तपाईँहरूको स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँहरूले दुइटै स्वास्थ्यको, फिजिकल हेल्थ र मेन्टल हेल्थ दुइटैको ख्याल गर्नुहोला, आफूलाई खुसी राख्नुहोला। अनि आफूलाई खुसीको साथसाथै अरूलाई पनि खुसी दिने कोसिसहरू गर्नुहोला है। दुनियाँभरको नभएको कुरामा बहकिनु भएन पनि भनेर भन्छु म, होइन। अलिकति प्रौढ हुँदै जानुभएको, उमेर बित्दै जानुभएको छ भनेदेखि तपाईँहरूले बेसी खुसी हुने कोसिस गर्नुहोस्, राति आरामसँग सुत्ने कोसिस गर्नुहोस्। दुख्ने पीडा हुने कुरा त बिस्तारै बिस्तारै बुढेसकाल भएपछि शरीरको हुन्छै हुन्छ, त्यो शरीर पुरानो हुँदै गएको हो, त्यसले गर्दाखेरि त्यस्तो हुन्छै हुन्छ। त्योसँग त लड्नु सक्नु पऱ्यो नि त, होइन? त्यसो। र आजको रात तपाईँहरूको एकदम स्वस्थ निन्द्रा होस् र भोलि बिहान एकदम सकारात्मक सोचसँग है, स्फूर्त शरीरमा एकदम चङ्गाई र स्फूर्तिसँग बिउजन होला भन्ने कामना राख्दै यो आजको भ्लगलाई यहीँ शेष गरेँ त। हवस्, बाई बाई, नमस्कार, सेवारो। त्यसै यो फेसबुकतिर सर्कुलेट भएको अनि यो युट्युबतिर सर्कुलेट भएको खास खास कुराहरू हुँदैन, कतिवटा कुरा चाहिँ याद गर्नु पऱ्यो, त्यसलाई चाहिँ सत्यापित गर्नै पर्छ। किनभने यस्तो डकुमेन्टहरू केही देखाएको छ त्यहाँ भनेदेखि हुन्छ, मुखैले मात्रै भनेकोमा त पत्याउँदिनँ म त। द कर्डमा पनि कतिवटा कुराहरू मुखैले भनेको उसको पनि त्यस्तो अब तथ्य नै छैन नि त, सिक्किमको सन्दर्भमा त त्यस्तो खासै तथ्य नै छैन नि त त्यस्तो। र जे होस्, सकिने हो, जति बोल्यो त्यति नै हो नि त, होइन? ल, स्विच अफ गरियो है, सटडाउन गरियो।